ओ झर्दै, कहाँबाट आउनुभयो तपाईँ आज?
ए आमाको कोखबाट आएको, के गर्छस्?
अनि यो स्कुटर चाहिँ कहाँबाट ल्याउनु भयो त?
ए यो स्कुटर त बाउको कोखबाट ल्याएको।
बाउको कोखबाट स्कुटर निस्किन्छ बुढा?
अनि बाउले कोखैमा पर्स च्यापेर बसेको थियो नि त।
किन आउनुभयो त आज स्कुटर चढी चढी यहाँसम्म?
किन आयो भनेको? यता सुन।
के कुरा?
उक्लिन्छ स्टेज, पोख्छ वेदना, दर्शकको माया पाइरहन्छ।
वाह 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 वाह।
उक्लिन्छ स्टेज, पोख्छ वेदना, दर्शकको माया पाइरहन्छ। दुःखमा होस् या सुखमा होस्, कमेडीकै गुणगान गाइरहन्छ। जब कुरा हास्य व्यङ्ग्यको आउँछ, हरेक नेपालीको मनमा हरिबहादुर आइरहन्छ। ए मलाई चिन्छ त कसैले? चिन्छ? ए साला आजबाट मनी हिट हुने रहेछ त्यसो भए। ओहो के छ? ए भण्डारी, होइन आज यो तिम्रो सेट बनाउने मान्छेले खासै गतिलो काम गरेन कि क्या हो?
हजुर, किन हौ?
अनि प्रकाश त ह्वात्तै छिरेछ त। ओहो, मेरो साथी के छ?
के छ हरि हाल
ए दिपा, त्यो तिमीले भन्ने आगो कहाँ छ?
हजुर।
आगो ल्याउ त। यहाँ रातो मकै आएको बेला आज भुटेर खाइदिउँ।
तिम्रो नाका झिङ्गा अड्के।
ए अन्त पनि हेर्ने के के छ?
कोटी कोटी होइन, हेर्दैन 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 हेर्दैन। ठिक छ। ए अर्को साथी, अर्को साथी।
ओहो राजाराम भाइ, ए उठेरै गरौँ, उठेरै हात मिलाउन। ओहो कति मजाको मान्छे। ए ल है, एकदम ठिक छ।
के छ हरिहाल्छ।
तेरो के छ?
एकदम ठिक छ।
हो, अनि के गर्दैछौ त आजभोलि?
आजकल अब यही हावा हावा काममा।
ओहो स्वस्तिको पनि आएछन्। ए स्वस्तिमा के छ? हरियो लारा आइछिन् है भण्डारी, यो त मलाई ग्रिन सिग्नल दिएको त होला नि।
हरियो होइन,
कस्तो राम्रो देखेको। ओहो
हरियो होइन क्या, हरियो हरियो मात्रै हो क्या त्यो।
ए हरियो हरियो हो, त्यसो भए एक दुई दिन पर्खिनु पर्ला। अनि सीता ए के छ? ठिकै छ? ए नमस्ते नमस्ते। जिस्काउँछस्?
केटा केटा जिस्का खान त के हो?
ए अहिले हरिबहादुरको जुत्ताले अहिले गालामा दिन्छु अनि छाप लिएर प्रमोसन गर्दै हिँड्लस् नि। ए जिस्काउँदो रहेछ। ए के छ सीता, ठिक छ?
ठिक छ, ठिक छ बुवा, ठिक छ।
वो बस्नेलाई पिर परेर हुनुसम्म भएछ, आउनेलाई नआऊ भन्न नसकिँदो रहेछ। ए पिर दियो, सीता नेउपाने स्टेजमा यत्तिकै छिर्दियो। अब म त्यहाँ बस्छु सर, अघि मलाई सर।
यहाँ बस्ने? ल म यहीँ तपाईँको छेउमा बस्छु नि त।
के छ, ठिक छ होइन त? ए भण्डारी, हाम्रो राजारामको त अनुहारैभरि चोटै चोट लागेको छ अरे है।
हजुर, कसरी किन चोट लाग्नु दाइको?
अनि त्यो भनाइ नै छ त, जो होचो उसकै मुखमा घोचो भनेर। अनि यता सुन न, राजाराम र म त सानामा सँगै हुर्किएको है।
के भन्नु नि त।
सानामा चाहिँ साह्रै फटा।
किन के गर्नुभयो?
ओहो यस्तो हरामी बेहोरा भएको मान्छे। हे तेरी, एक दिन के गरे भन न, म र राजाराम बाटोमा सँगै हिँड्दै थियौँ।
के?
उसको दिमागमा के आएको नि, ए झरिँदै अब तिमी र म भएर एउटा पसल खोलौँ भने। ए मैले कुन पसल भनेको, जुन पसलको ताला फुटाउन सजिलो हुन्छ त्यही पसल अरे। ए दिपा, त्यो टोइलेटको भित्तामा नम्बर लेख्ने चलन थाहा छैन?
हजुर।
थाहा छ, थाहा छ।
हो, त्यो उसैको संस्कृति विकास भएको। नम्बर त लेख्थे है, तर पनि एक दिन ऊ फसेनन् नि, किन थाहा छ?
के भएर?
अनि उसको हाइटले जहाँसम्म लेख्थ्यो त्यहाँ त अरूले सु गरेर बगाइदिइहाल्थे। ए राता भाइ, तिमीलाई आज यो रातो खोस्टामा राम्रो देखेको छ। होइन, यिनलाई जन्माएका हुन् कि जोतेर उमारे
जन्माएको जन्माएको हो नि।
हो?
अनि
तर जे भए पनि राम्रो छ है। त्यो लुगा चाहिँ नखोल है, फेरि खोया जस्तो रहेछ भन्लान् है, त्यसो गरेको छ होला।
किन हौ? त्यसै होला।
ए, अनि के छ प्रकाश भाइ, ठिक छ? ए, तिमी त बोलेकै छैनौ त, किन रिसाएको? केही अनुहारै यस्तै हो। हाम्रो प्रकाश भाइ त मलाई साह्रै मनपर्छ नि, एकचोटि उठेर हक गरौँ न। अब उठिराख है।
किन?
अब बसन्त भनौँ भने त तिमी रिसाइहाल्छौ होला। मलाई त प्रकाश भाइ त साह्रै मनपर्छ हौ है। उसले त त्यो समाजको कुराहरू उठाउने है, अनि पीडित वर्गहरूको आवाजहरू म्युजिक भिडियो मार्फत बाहिर ल्याउने है, धेरै राम्रो काम गर्छ। त्यसका लागि एकचोटि चाहिँ ताली बजाउनै पर्छ हामीले। ए प्रकाश भाइ, अब तिमी देश बनाउन मर्देऊ।
ए प्रकाश सपुत किन मर्ने नि त देश बनाउनलाई?
अनि त्यो एउटा कविता सुनेको छैन?
कुन कविता?
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए।
झरेर नगए हामी सँगै मरौँला। अनि के छ राम्री मान्छेको खबर? ए ठिक छ?
ठिक छ।
ओहो है, ए स्वस्तिमा त मलाई साह्रै मनपर्छ हौ।
हो, सबैलाई मनपर्छ नि, नयाँ कुरा के हो?
हो एकचोटि ए बिहे गरेर अहिले तँलाई। ए स्वस्तिमा, मलाई एकचोटि I don't love you भन न। I love you too, I love you too.
ए बुढा, I don't love you भनेको माया गर्दिनँ भनेको हो क्या?
ए डिरेक्टर भएर यति पनि थाहा छैन, डोन्ट त एडिटमा काट्न मिलिहाल्छ नि। ए स्वस्तिमा, त्यो तिम्रो एउटा बुलबुल फिल्मको डाइलग थियो नि, त्यो तोपेन्द्र भाइले फोन गर्दाखेरि तिमीले भन्थ्यौ नि, ए फोन राखी बक्सिनुहोस् महाराज भनेर। ए बुलबुल हेरेको छ?
ए त्यो त्यस्तो थिएन त्यो डाइलग।
कस्तो थियो त भन्न त। तर स्वस्तिमा त मेरो लागि म त कस्तो गौरव फिल गर्छु है, एकजना छोरी मान्छे भएर पनि यत्रो इन्डस्ट्रीमा है यसरी आफ्नो खुट्टामा उभिएर तहल्का पिट्नु चाहिँ छेरै ठुलो कुरा लाग्छ है मलाई है।
किन हौ दाजु?
धन्न स्वस्तिमा खड्का छोरी मान्छे भइन् र हिरोइन भइन्, स्वस्तिमा खड्का छोरो मान्छे भएको भए के हुन्थ्यो थाहा छ?
के हुन्थ्यो?
स्वस्तिमा लड्का। ए दिपा, स्वस्तिमालाई कसैले जिस्कायो भने निश्चल भाइले के भन्छन् थाहा छ?
हजुर, के भन्नुहुन्छ?
के भन्छन्?
स्वस्तिमा चड्का। स्वस्तिमा खड्का क्लब गइन् भने उसको साथीहरूले उसलाई के भन्छ थाहा छ?
के भन्छन्?
स्वस्तिमा सड्का।
त्यो सड्काउनलाई क्लबै जानुपर्छ त।
कहाँ जाने ब्याक स्टेज? ए पर्फर्म आज छिटै पर्फर्म सक्दिनँ क्या हो?
सक्नु न आफ्नो स्क्रिप्ट चाहिँ।
हो स्क्रिप्ट त म सकिहाल्छु नि, अब बिकेको छैन खासै है। ए सीता, तिमी त राम्रो कलाकार हो क्या, मलाई त साह्रै मनपर्छ तिम्रो कमेडी गर्दैछौ है, सानै छौ अब कमेडी गर्दैछौ, राम्री छौ।
हजुर हजुर,
ए सरी, अब राम्रो कमेडी गर्दैछौ। ल अब भण्डारी आजलाई यस्तै यस्तै भयो है। अब हाम्रो हरिबहादुरको जुत्ताको सबै परिवार आज भेला हुँदाखेरि है मलाई त कस्तो खुसी लागिरहेछ। नाच्दिउँ क्या एकचोटि?
नाच्ने नाच्ने।
तिमी र म कहिले नाचेको छैन, ऊ बेला स्कुलको नाच एउटा दिनुपर्छ।
ल बिग्रेको डान्स हेर्न पाइने भयो।
ए बजाउ त। ढुङ्गे बगारा माया ढुङ्गे बगारा, ढुङ्गे बगारा माया ढुङ्गे बगारा, हरि बहादुर आइसक्यो हल्ला नगर, हरि बहादुर आइसक्यो हल्ला नगर।
या
ए जाँदैछु म ढुङ्गे बगारा, ढुङ्गे बगारा, ढुङ्गे बगारा माया ढुङ्गे बगारा। कस्तो राम्रो ए है। ए के छ साथी, एउटा फोटो खिचिराख त, आगुम बढेपछि अर्को खिचौँला।
आयामा
ल अब हाम्रो फिल्मको लागि है हामी सबैलाई धेरै धेरै शुभकामना है। किरण साथी भेट्दै गर्नुपर्छ।
ल ल बाबु, ल हरि त्यसै गर है त।
आजभोलि यस्तो चल्छ कि चल्दैन आजभोलि?
मेरो त अहिले बन्द गरिसकेँ।
हो र? भरे बेलुका?
तिमीलाई ऊ अहिले सन्चो छैन भने होइन?
ए होइन, त्यो नखाएर सन्चो नभएको हो।
ए ल ल ल,
ल सीता नानी, तिमी पनि ए फेरि अर्को खिच्दा।
फेरि अर्को।
खिच्दैछ खिच्दैछ।
कस्तो राम्री है। तिमीले पनि फिल्ममा राम्रो गर्दैछौ है। मैले त्यो टिजर हेरेको थिएँ, त्यहाँ त थिएनौ तिमी।
सुरुमा कन्ट्याक्ट हुने बेलामै फिल्ममा आउँछ भन्थ्यो, अनि युट्युबमा को आइरहोस् भनेर मैले काट्न लागेको रिक्वेस्ट गर्दा।
अब रिक्वेस्ट गर्दा हलमा पनि काटिएला नि फेरि। ल बस नानी।
ल ल
ल स्वस्तिको, ए स्वस्तिमा
के हो?
नजाने।
जानु न।
अनि अघि ब्याक स्टेज प्रवेश गरे होइन त?
अहिले सकेपछि
हो, उता सकियो भने चाहिँ
कता राख्नु न मिलाएर दुईजनालाई।
ल ल प्रकाश भाइ, तिमीलाई पनि धेरै धेरै फिल्मको शुभकामनालाई। ल भण्डारी, यत्रो बोर झेलेर बसिस्, अब बसिराख।
ल